ल नास्ता त खाइयो के रे, टाइम पास गरौँ एकछिन। बाहिर घुम्न जाउँ भने लकडाउनको बेला टाइम पास त गर्नै त पर्यो नि।
ल ल हुन्छ न त खेलौँ।
ल ल आउनुहोस्, खेलाउँ न त एकछिन। ल ल एकछिन बसौँ न त।
ल ल हुन्छ बसौँ न त।
बस्न पनि के साह्रो अप्ठ्यारो भयो।
धेरै मोटो मान्छे भएपछि त्यस्तै त हो नि।
ल ल मेरो टर्न होइन अब।
तपाईँको पालो आयो जोत दाइ।
गोटी काटेर दिमाग खराब भयो। 24 त आउने बेला भयो त दाइ, न्युज त सुन्ने होला नि।
ल ल भाइ लगाइहाल न न्युज।
ल ल न्युज सुनौँ है अब।
नेपालमा कोरोना संक्रमितको संख्या 42 पुगेको छ भने उपचारपछि निको भएर 5 जना घर फर्किएका छन्। संक्रमितको संख्या 42 पुगेको हो। उदयपुरको त्रियुगा नगरपालिकाको भुङ्गा स्थित एक मस्जिदमा यसअघि भेटिएका 13 जना संक्रमितसँगै।
नेपालमा पनि 42 जना पुगिसकेछ त दाइ, यही क्रममा बढ्दै गयो भने त गाह्रो हुन्छ नि।
नेपालभन्दा विकसित देशहरूले त कन्ट्रोल गर्न सकेको छैन, अब यस्तै पाराले त नेपालमा नि कन्ट्रोल हुन धेरै गाह्रै हुन्छ नि भाइ। ए भाइ अब चिन्ता लिएर पनि के नै गर्न सकिन्छ र हामीले, भगवान भरोसा त हो।
42 जना पुगिसकेछ, यस्तै हो भने त गाह्रो भयो त हौ।
मस्त टाइम पास हुने रहेछ त दाइ। कति भयो टाइम खै? ओहो 12 बजिसकेछ, धेरै खेलिसकिएछ त। म त घरतिर फोन नगरेको पनि धेरै भइसक्यो। कसले फोन गरेछ? दाइ मम्मीको फोन आएछ, एकछिन बोल्नुपर्ने भयो, नखेलौँ है।
ल ल हामी पनि उठौँ।
ल ल हामी पनि उठौँ अब।
उताको कल पनि के रिसिभ गर्नु, यतैदेखि गर्नु पर्ला एकचोटि।
व्यक्तिसँग सम्पर्कमा।
मम्मी ढोक गरेँ,
आशीर्वाद छ है बाबु।
सन्चै हुनुहुन्छ?
हामी त यहाँ सबैजना सन्चै छौँ।
अनि बुवा भाइ बहिनीलाई कस्तो छ?
बुवा भाइ बहिनी सबै सन्चै छ।
अनि के गर्दै हुनुहुन्छ? खाना खानुभयो?
हामीले त खाना खाइसक्यौँ बाबु, तेरो चिन्ताले निन्दै लाग्नु छोडिसक्यो।
हे मम्मी पनि कति टेन्सन लिइराख्नु भएको, सब ठिक छ यहाँ, मेरो केही चिन्ता लिनु पर्दैन।
तपाईँ आफ्नो ख्याल राख्नु।
चिन्ता त भइहाल्छ नि बाबु, अब त त्यहाँ विदेशमा छस्।
ल ल मम्मी केही पिर नगर्नु। बहिनी कता छ?
बहिनी बसिराखेको छ, फोन दाजुसँग बोल्छु भनेर मन गरेको थियो बहिनीले।
दिनु न त बहिनीलाई।
हेलो दादा, नमस्ते।
नमस्ते नानु, सन्चै छस्?
सन्चै छु दादा, हामी त यहाँ सबैजना। अनि दादालाई कस्तो हुनुहुन्छ?
मलाई पनि ठिक छ नानु। अनि के गर्दैछस् त?
के गर्नु, बसिरहेको छु नि यता। अब सबै त्यही छ, कोरोनाले गरेर मम्मी बाबाहरू पनि टेन्सन गर्नुहुन्छ तपाईँलाई लिएर, तपाईँको बारेमा।
मम्मी बाबालाई सम्झ न तैँले, मेरो केही चिन्ता लिनु पर्दैन।
हजुर दादा, हुन्छ हस्।
कोरोनाले गर्दा एसईको इक्जाम पनि रोकियो, टाइम टाइममा किताब पनि हेर्दै गर, फेरि खेलेर मात्रै बस्लास्।
हजुर दादा, हुन्छ हस्।
ल म फोन राखेँ है नानु।
हुन्छ हस्।
लकडाउन भएको पनि यतिका दिन भइसक्यो, कहिले हो कोरोनाबाट छुटकारा पाउने? यहाँ आजभन्दा भोलि सङ्क्रमितको सङ्ख्या बढ्दैछ। यस्तो बेलामा आफ्नो देशमा परिवार सँगसँगै हुन पाएको भए पनि त मन आत्तिन्थेन। हे कति सोच्नु। यस्तो बेलामा नकारात्मक कुरा सोचेर मनोबल घटाउनु भन्दा पनि आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ त्यसमा ध्यान दिन जरुरी छ। हे अब यसबाट मुक्ति कसो नपाइएला र?
नमस्कार, परदेशी जीवन शैली भाग 1 हेरिदिनु भएकोमा धन्यवाद।
पक्कै पनि भाग 2 मन पराइदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
फर्स्ट अफ अल सबैलाई thank you so much भन्न चाहन्छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ र त्यही हौसलाले गर्दा नै हामीले दोस्रो श्रृङ्खला पनि लिएर आएका छौँ। आशा छ तपाईँहरूले मन पराउनुहुनेछ।
यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हामी नेपाली हाम्रो नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई चाहिँ थिच्न चाहिँ नभुल्नुहोला।